साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसक्नुभएका साथीहरूले भिडियो मन परे लाइक अनि कमेन्ट गर्नुहोला। आज म तपाईहरुलाई फोटो एडिटिङ भनौँ वा फोटो म्यानिपुलेसन, यसमा युज हुने एकदमै महत्त्वपूर्ण टुल्सका बारेमा बताउँदैछु, जसको प्रयोग बिना फोटो एडिटिङ असम्भव जस्तै हुन्छ। आज हामी healing brush tools, patch tools र क्लोन स्टाम्प टुल्सका बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। सुरुमा साथीहरू, मसँग केही यहाँ डाउनलोड गरेर राखेका फोटोहरू छन्, ती फोटोहरूलाई म लिएर आउँदैछु है त। र यी फोटोहरूमा रहेका प्रब्लमहरू तपाईहरुलाई देखाउन चाहन्छु। जस्तो कि यो फोटोमा रहेको प्रब्लम छ, यहाँ चाहिँ ब्लेमिसेसहरू रहेका छन् साथीहरू, यस्ता थोप्लाहरू हामीले हटाउनु छ है। यो फोटोमा रहेको यो वायरहरू हामी कसरी हटाउन सक्छौँ, सजिलै इजी तरिकाले कसरी हटाउन सक्छौँ भन्ने बारेमा पनि हामी सिक्नेछौँ है त साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा टुल्स हामी युज गर्छौँ स्पोट हिलिङ ब्रस टुल है, त्यसै गरी हिलिङ ब्रस टुल र प्याच टुल है। त्यसै गरी अर्को टुल्स हामी युज गर्न सक्छौँ क्लोन स्टाम्प टुल्स र प्याटर्न स्टाम्प टुल्सको बारेमा पनि हामी आज जान्नेछौँ है त। सुरुमा हामी जानौँ साथीहरू, यहाँ रहेको छ स्पोट हिलिङ ब्रस टुल है। स्पोटमा है, अर्थात् अन the spot यसले चाहिँ फोटोमा रहेका केही सामान्य ब्लेमिसेसहरूलाई हामीले हटाउन सक्छौँ है त। यसरी यति कुरा त तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब यो टुलले कसरी काम गर्छ भन्दा तपाईँहरूको यो फोटोमा रहेको यो जुन ब्रस साइज छ, ब्रस साइजदेखि नजिकै रहेका केही चाहिँ पिक्सलहरूलाई आधार बनाएर यसले चाहिँ त्यसलाई रिप्लेस गर्ने काम गर्छ है त साथीहरू। जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ है, यसरी हामीले जस्ट ब्रस मात्रै गऱ्यौँ भने पनि के हुन्छ त, यो चाहिँ रिमुभ भएर जान्छ है त। अब साथीहरू, हामीले यसरी चाहिँ रिमुभ गर्दाखेरि जहिले पनि हामीले नयाँ लेयर बनाएर गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ एउटा नयाँ लेयर बनाउँदैछु। अब यो चाहिँ मैले करेक्सन भनेर राखेँ त। त्यसरी लेयर राखिसकेपछि साथीहरू के हुन्छ भने हामीले जति पनि यहाँ चेन्जेस गर्छौँ त्यो चेन्जेस इनकेस बिग्रिएमा पनि हामीले करेक्सन गर्ने एउटा अवसर पाउनेछौँ है त। त्यही भएर हामीले एउटा चाहिँ छुट्टै लेयर बनाएर हामीले काम गर्नुपर्ने हुन्छ है। त्यसलाई फेरि हामी रिडिफाइन पनि गर्न सक्छौँ अथवा त्यसमा पनि केही समस्या आए त्यो छुट्टै लेयर बसेको हुनाले त्यसमा हामीले समाधान गर्न सक्छौँ है त। यसरी छुट्टै लेयर बनाएपछि हामीले यहाँ स्याम्पल अल लेयर भन्ने एउटा यो चेकमार्क लगाएको छु साथीहरू, यो चेकमार्क लाउनु पर्ने हुन्छ है त, नत्र भने के हुन्छ भने त्यसले काम गर्दैन है। म यहाँ कन्टेन्ट अवेरमा गएँ साथीहरू है, त्यस पछाडि मैले सिम्पली यसलाई ब्रस गरेँ है। अब यसरी मैले ब्रस गर्दैछु साथीहरू है। यसरी ब्रस गरिसकेपछि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई मैले हाइड गरिदिएँ भने यो के हुँदैछ भने हामीले कति चेन्ज गऱ्यौँ त्यो फोटोमा भन्ने कुरा हामीले देख्न पायौँ है। यसरी है। अब जस्तो मानिलिउँ यो चाहिँ हामीलाई रहनुपर्ने थियो, यो चाहिँ एउटा चाहिँ मानिलिउँ नमेट्नुपर्ने पार्ट थियो भने पनि हामी के गर्न सक्छौँ भने यसमा आएर यहाँ जस्ट इरेजर लिनुहोस् है, अनि इरेजरको साइज घटाउँ साथीहरू है, अनि त्यसलाई यहाँ इरेज गर्दा के हो त भन्दा त्यो पार्ट आयो है। यसरी चाहिँ नयाँ लेयरमा तपाईँहरूले काम गर्नुभयो भने चाहिँ तपाईँले आवश्यक कुरा पनि इनकेस झुकिएर हटाउनु भएको छ भने यसरी चाहिँ फेरि रिब्याक ल्याउन सक्नुहुन्छ है त। यो कुरा त तपाईँहरूले बुझिहाल्नुभयो, एउटा नयाँ छुट्टै लेयर बनाएर बनाउनुको एउटा फाइदा भनेको त्यो पनि हो है। अब मैले यसलाई जस्ट इरेज गर्दै साथीहरू है, हामी पहिला टुल्सलाई नै बुझौँ है। जस्तो म स्पोट हिलिङमा गएँ साथीहरू, त्यस पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँनिर यहाँ रहेको छ ब्रसको साइजेसहरू छन् है। जस्तो तपाईँले राइट क्लिक गरेर पनि यसको साइजेसहरू निकाल्न सक्नुहुन्छ है। यो भनेको साइज भयो, यो भनेको हार्डनेस र सफ्टनेस भयो है। त्यसै गरी स्पेसिङ रहेको छ, यसको ब्रसको एङ्गलहरू रहेको छ है। तपाईँले यसलाई इजी तरिकाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू, यहाँ हिलिङ ब्रस टुलमा रहेको यो एउटा मोडको बारेमा पनि हामी बुझौँ है त, आज अलिकति बुझौँ। यो चाहिँ ब्लेन्डिङ मोडसँग रिलेटेड कुरा हो साथीहरू है। ब्लेन्डिङ मोडको बारेमा पनि तपाईँहरूको लागि एउटा छुट्टै भिडियो लिएर चाँडै नै आउने नै छु साथीहरू। अहिलेलाई भने हामी यो डार्कन र लाइटन मात्रै बुझौँ है त। जस्तो कि हामीले यो डार्कन गऱ्यौँ भने के हुन्छ, यो हिलिङ ब्रस टुलमै के इफेक्ट हुन्छ भन्ने कुरा तपाईहरुलाई म यहाँ प्र्याक्टिकली देखाउँदैछु है त। यदि हामीले यो डार्कन राख्यौँ भने है, यो चाहिँ यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यो रिमुभ भइरहेको छैन। किन रिमुभ भइरहेको छैन भने यहाँनिर हामीले डार्कन सेट गरिसकेपछि साथीहरु के हुन्छ भने यो जुन एउटा ब्लेमिसेस छ साथीहरु है, यो कुरालाई चाहिँ हामीले लाइट कुराले चाहिँ यसलाई रिप्लेस गर्न सक्दैन, तपाईहरु देख्न सक्नुहुन्छ। किनभने हाम्रो यो नजिकैको कलरहरूलाई चाहिँ मिलाएर यसले चाहिँ रिप्लेस गर्न खोज्छ, यो टुल्सले चाहिँ रिप्लेस गर्न खोज्छ। तर यहाँ डार्कन हामीले सेलेक्ट गरेको छौँ भने चाहिँ यो नजिकैको कलर चाहिँ योभन्दा चाहिँ लाइट भएको कारणले चाहिँ यो यसले रिमुभ गर्न सक्दैन। यसलाई रिमुभ गर्नलाई हामीले लाइटन चुज गर्नुपर्ने हुन्छ है। लाइटन चुज गरिसकेपछि के हुन्छ भने साथीहरू, यदि यो कलरभन्दा लाइट छ भने फेरि पनि यो रिमुभ हुँदैन है, तर यो कलरभन्दा डार्क छ भने चाहिँ यो इजी तरिकाले रिमुभ हुन सक्छ है त। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। तर अब यो आँखाको यो जुन पोइन्ट छ यसलाई हामीले फेरि रिमुभ गर्न खोज्यौँ भने के हुन्छ त, हुँदैन है। तपाईहरुले सर्टमा कसरी बुझ्न सक्नुहुन्छ भने लाइटन राख्यौँ भने यो लाइट जुन पार्ट छ है, यदि भन्दा लाइट भनौँ है, जस्तो यो लाइट पार्ट छ, लाइट पार्टलाई चाहिँ यसले स्टिल राख्छ है। त्यसै गरी हामीले डार्कन चुज गऱ्यौँ भने यो डार्कलाई चाहिँ स्टिल राख्छ है त। जस्तो तपाईहरु देख्न सक्नुहुन्छ यहाँ यो केही पनि असर गरेको छैन है। तर हामीले डार्कलाई रिप्लेस गर्नु पर्यो भने चाहिँ लाइट चुज गर्ने है, र यदि लाइटलाई चाहिँ रिप्लेस गर्नु पर्यो, डार्क सेडमा लाइटलाई चाहिँ रिप्लेस गर्नु पर्यो भने हामीले डार्कन सेलेक्ट गर्नुपर्छ। यति कुरा चाहिँ हामीले बुझिराखौँ है त। यो त मुडको कुरा भयो है। त्यस पछाडि हामीसँग यहाँ टाइप छ है, यो चाहिँ कन्टेन्ट अवेर भन्ने छ है। कन्टेन्ट अवेर भनेको चाहिँ के भन्ने साथीहरू, नजिकैका चाहिँ यो कन्टेन्टको नजिकै रहेको केही कलरहरूलाई चाहिँ मिक्स गरेर चाहिँ यसले रिप्लेस गर्छ भन्ने कुरा है, कन्टेन्ट अवेर भनेको। त्यसै गरी अर्को रहेको छ साथीहरू यहाँ क्रिएट टेक्सचर भन्ने छ है। क्रिएट टेक्सचरले चाहिँ के गर्छ भने यसलाई रिमुभ गर्दाखेरि केही टेक्सचरहरू क्रिएट गर्छ है त। अर्को रहेको छ त्यो चाहिँ के छ भने प्रोक्सिमिटी म्याच भन्ने छ है। अब प्रोक्सिमिटी म्याच भन्ने कुरालाई कसरी बुझौँ भने साथीहरू, कन्टेन्ट अवेर र प्रोक्सिमिटी म्याच झन्डै झन्डै उस्तै उस्तै कुरा हो, तर पनि केही यसको डिफ्रेन्स छ है। जस्तो यो स्पोट हिलिङ ब्रस टुलले चाहिँ यो वायरहरूलाई रिमुभ गर्न एकदमै इजी हुन्छ है साथीहरू। यो डार्कन भएको कारणले हामीले यहाँ यसलाई चेन्ज गर्न सकेनौँ, यसलाई मैले जस्ट नर्मल मात्रै राखेँ त साथीहरू है। लाइट गर्दा पनि हुन्थ्यो तर मैले यहाँ नर्मली नै राखेँ। अब साथीहरू कन्टेन्ट अवेरमा हामीले क्लिक गरौँ र सिधा यसलाई यहाँ क्लिक गर्ने र सिफ्ट होल्ड गरेर यहाँ क्लिक गर्ने है। यसरी तपाईहरुले इजी तरिकाले वायरलाई पनि हटाउन सक्नुहुन्छ है। यसरी तपाईले सिधा ब्रस पनि गर्दा हुन्छ, तर लाइन सिधा छ भने तपाईले यहाँ क्लिक गर्ने र सिफ्ट होल्ड गरेर यसरी क्लिक गरेर ल्याउन सक्नुहुन्छ है। यो चाहिँ तपाईले जहिले पनि नयाँ लेयरमा गर्नुहोला है। र नयाँ लेयरमा तपाईले गरिसकेपछि यहाँ स्याम्पल अल लेयर भन्ने छ, यसमा चेक गर्न चाहिँ नभुल्नुहोला है त। जस्तो कि म तपाईहरुलाई यो कन्टेन्ट अवेर र प्रोक्सिमिटी म्याचको बारेमा अलिकति जानकारी गराउन खोज्दैछु साथीहरू। जस्तो मैले एउटा यो लिएँ, यसलाई मैले लेखेँ कन्टेन्ट अवेर है। अब तपाईहरु यहाँनिर डिफ्रेन्ट देख्न सक्नुहुन्छ है। जस्ट मैले कन्टेन्ट अवेर लिएँ र यसलाई मैले सिम्पली ब्रस गरेँ है त। है, अलिकति ठुलो ब्रस लिउँ, जस्तो यसरी मैले ब्रस गरेँ है। अब साथीहरू मैले अर्को लेयर लिएँ र यसलाई मैले हाइड गरिदिएँ तल्लो लेयरलाई, र यसमा मैले लेखेँ प्रोक्सिमिटी है। अब प्रोक्सिमिटी लिएर मैले सिम्पली यहाँनिर क्लिक गरेँ प्रोक्सिमिटीमा है, मैले यहाँ क्लिक गरेँ र यसरी सिम्पली ब्रस गरेँ। अब तपाईहरु देख्न सक्नुहुन्छ डिफ्रेन्ट है। जस्तो यो प्रोक्सिमिटीमा यो पिक्सलहरूलाई एकदमै मिलाएर यसले चाहिँ के गरेको छ भने यसरी रिमुभ गरेको छ है यो वायरलाई है। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएँ साथीहरू है। यसरी एकदमै मिलाएर यसको प्रोक्सिमिटी मिलाएर चाहिँ यसले रिमुभ गरेको छ भने कन्टेन्ट अवेरले के गरेको छ भने साथीहरू यही नजिकैमा रहेको केही कलरहरूलाई चाहिँ ल्याएर मिलाउन खोजेको छ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्टमा लाइट देखिरहेको छ भने यो पार्टमा अलिकति डार्क देखिरहेको छ। र यस्तो अवस्थामा चाहिँ साथीहरू तपाईँहरूले प्रोक्सिमेटी म्याचलाई नै क्लिक गरेर चाहिँ यसरी तपाईँहरूले इरेज गर्न सक्नुहुन्छ, अर्थात् हिलिङ ब्रसलाई युज गर्न सक्नुहुन्छ है त। अब यो रहेको छ साथीहरू एङ्गलको कुरा है, यो चाहिँ ब्रस एङ्गलको कुरा हो साथीहरू, यसलाई इग्नोर गर्दा पनि हुन्छ है। त्यसै गरी यहाँनिर रहेको छ डिफ्युजन भन्ने रहेको छ है, यो चाहिँ डिफ्युजन भन्ने छ। र यो डिफ्युजनमा चाहिँ डिफ्युजनले चाहिँ खास के गर्छ भने साथीहरू, यो दुईटालाई मैले यो तपाईँले पक्कै पनि बुझ्नुभयो होला, मैले यो दुईटालाई रिमुभ गरेँ साथीहरू। अब म तपाईँहरूलाई यो डिफ्युजनको बारेमा अलिकति बुझाउँदैछु है त। जस्ट साथीहरू मैले एउटा यहाँ नयाँ लेयर लिएँ है। अब यसमा चाहिँ म यो डिफ्युजन एकदमै कम्ती राखेर मैले यसलाई पेन्ट गरेँ है यो भने। अब म अर्को लेयर पनि बनाउँछु साथीहरू है, त्यसमा चाहिँ म डिफ्युजन एकदमै धेरै लिँदैछु है त। जस्ट अब तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, जस्तो कि मैले यो डिफ्युजन एकदमै कम्ती लिएको यो माथिल्लो पार्ट है, यसमा मैले 7 दिएको छु भने यसमा मैले 1 मात्रै दिएको छु है। अब यो तपाईँहरू देख्न सक्नुहुन्छ 7 दिँदा यस्तो रिजल्ट आएको छ भने 1 मात्रै दिँदा यस्तो रिजल्ट आएको छ है। भनेको डिफ्युजनले चाहिँ के गर्छ भने साथीहरू, यहाँ रहेका कलरहरूलाई फ्युजन गर्ने कुरामा चाहिँ यो हामीले म्याक्सिमम राख्दा राम्रो हुन्छ है। म्याक्सिमम कलर युज गरिसकेपछि साथीहरू यहाँनिर सिमिलर कलरहरूलाई एडजस्ट गर्न यसले धेरै कोसिस गर्नेछ भने मिनिमम राख्दा के हुन्छ भने थोरै कलरहरू मात्रै तपाईँहरूले यहाँनिर चाहिँ डिफ्युजन भएको देख्न पाउनुहुन्छ है त। पक्कै पनि साथीहरू तपाईँहरूले स्पोट हिलिङ ब्रस टुल्सको बारेमा चाहिँ बुझिसक्नुभयो होला। त्यसै गरी यो हिलिङ ब्रस टुल छ साथीहरू अर्को है। हिलिङ ब्रस टुलले चाहिँ के हुन्छ भने साथीहरू, कुनै सोर्स नलिकन हामीले कुनै पनि यो ब्लेमिसेसहरू हटाउन सक्दैनौँ है। जस्तो कि मैले जस्ट क्लिक गरेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है, alt click to define a source point to be use repair the image भन्ने दिएको छ है यसले म्यासेज। भनेपछि हामीले अल्ट होल्ड गरेर चाहिँ कुनै चाहिँ ठाउँमा क्लिक गर्नुपर्छ र त्यो क्लिक गरिएको ठाउँको आधारमा उसले चाहिँ त्यसलाई सोर्स मान्छ अनि चाहिँ हिलिङ गर्न थाल्छ है त। यसरी सोर्सहरू हामीले अलग अलग ठाउँबाट पनि लिन सक्छौँ साथीहरू है। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, स्याम्पलिङ भन्छ है। स्याम्पलिङ चाहिँ कुन लेयरबाट गर्ने भन्ने कुरा हो, करेन्ट लेयरबाट गर्ने हो कि करेन्ट एन्ड बिलोबाट गर्ने हो कि अल लेयरबाट गर्ने है। त्यो चाहिँ तपाईँहरूलाई आफ्नो आवश्यकताको आधारमा युज गर्न सक्नुहुन्छ र हामीले चाहिँ अल लेयर नै राख्दा राम्रो हुन्छ है त। त्यसो हुँदा के हुन्छ भने हामीसँग रहेका सम्पूर्ण लेयरलाई चाहिँ त्यसले चाहिँ सोर्स मान्न सक्छ है त। जस्तो मैले यो सोर्स माने र यसलाई मैले रिमुभ गरेँ है, यो सोर्स माने रिमुभ गरेँ, यो सोर्स माने, यसरी हामीले फोटोमा रहेका दाग धब्बाहरूलाई चाहिँ यसरी हटाउन सक्छौँ है। त्यसरी हामीले अल्ट होल्ड गरेर क्लिक गरेपछि त्यो ठाउँलाई हिलिङ ब्रस टुलले कपी गर्छ र अल्ट की छोडेर क्लिक गर्दा क्लिक गरेको ठाउँमा पेस्ट गर्छ है त। यहाँ पनि ब्लेन्डिङ मोड रहेको छ साथीहरू। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर रहेको छ स्याम्पल र प्याटर्न भन्ने छ। प्याटर्नमा क्लिक गर्दा के हुन्छ भने यहाँ हामीसँग रहेका फोटोसपमा रहेका प्याटर्नहरू हामीले यसरी ब्रस गर्न सक्छौँ है। त्यो प्याटर्नलाई हामीले यहाँनिर चाहिँ ल्याउन सक्छौँ यसरी। अब यो स्याम्पल भनेको चाहिँ हामीले यहीँबाट सोर्स लिएर स्याम्पलिङ गरेको कुरालाई बुझ्नुपर्छ है त। तपाईँहरूले बुझिहाल्नुभयो यो हिलिङ ब्रस टुलले चाहिँ यो दुईटामा डिफ्रेन्ट भनेको स्पोट हिलिङ ब्रस टुलले चाहिँ अन the spot healing गर्ने भयो भने हिलिङ ब्रस टुलले चाहिँ हामीले सोर्स दिनुपर्ने भयो अल्ट प्रेस गरेर है। हामीले जुन ठाउँमा अल्ट होल्ड गऱ्यौँ त्यो ठाउँको चाहिँ यसले सोर्स लिन्छ र अर्को ठाउँ यसरी रिप्लेस गर्छ है त। अब म तपाईँहरूलाई जानकारी गराउँदैछु यो हिलिङ ब्रस टुलदेखि तल रहेको यो प्याच टुलका बारेमा है। यसको पनि सर्टकट जे नै रहेको छ है। किबोर्डबाट तपाईँले जे प्रेस गर्नुभयो भने प्याच टुल पाउन सक्नुहुन्छ साथीहरू है। प्याच टुलले चाहिँ ल्यासो टुल जस्तै गरी सेलेक्सन गर्न सकिन्छ साथीहरू है। यसरी सेलेक्सन गरेको जुन पार्ट छ यो पार्टलाई कुन ठाउँको यो इमेजको कुन पार्टले रिप्लेस गर्ने भन्ने कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। यो प्याच टुलले गर्ने कामै त्यही हो। जस्तो कि यो प्लेसबाट चाहिँ म यहाँ रिप्लेस गर्न खोज्दैछु है त। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसरी प्याच टुलले एकदमै स्मुथ तरिकाले मिलाएर प्याचिङ गर्ने काम गर्छ है यसले। यसरी साथीहरू तपाईँले सेलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गर्दाखेरि चाहिँ के हुन्छ भने यसरी कलरहरू रिप्लेस हुन्छ है त। यसको चाहिँ छुट्टै लेयरमा हाम्रो काम हुँदैन है। जस्तो जुन लेयरमा हामीले चाहिँ प्याच टुल युज गर्ने हो त्यही लेयरमा हाम्रो सेलेक्सन भएको हुनुपर्छ। जस्तो यो फोटो रहेको पार्ट छ है, यहाँनिर हामीले चाहिँ यो नयाँ लेयरमा केही पनि छैन साथीहरू है। यसको के छ भने यहाँ केही पनि अप्सन छैन, अल लेयर भन्ने अप्सन छैन। त्यसकारण हामीले यसरी सेलेक्सन गरेर प्याचिङ गर्न सक्दैनौँ है अर्को छुट्टै लेयरमा। त्यसकारण हामीले के चाहिँ गर्न सक्छौँ भने यसलाई डुप्लिकेट गर्न सक्छौँ है। डुप्लिकेट गरौँ र यो डुप्लिकेट लेयरमा चाहिँ हामीले काम गरेर यो ओरिजिनल लेयरलाई हामीले बचाउन सक्छौँ है, ओरिजिनल फोटोलाई चाहिँ हामीले बचाउन सक्छौँ। प्याच टुल युज गर्दाखेरि एकदमै मोस्ट हामीले जान्नुपर्ने कुरा हो भने डिफ्युजन है। हामीले यसलाई रिप्लेस गऱ्यौँ र यो रिप्लेस गरेको यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ केही पार्टहरू हामीले छुटिँदैछ है, तर हाम्रो फोटो एडिटिङमा यसरी छुटिनु हुँदैन है। त्यसकारण हामीले प्याच टुल चलाउँदा चाहिँ हामीले यो डिफ्युजनलाई एकदमै धेरै राख्न सक्छौँ है। यसरी धेरै राख्नुपर्ने हुन्छ साथीहरू, म्याक्सिमम् गऱ्यौँ भने। अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ अघिको जस्तो चाहिँ के बन्दै छैन भने यहाँ इजहरू बनिरहेको छैन, एकदम स्मुथ तरिकाले चाहिँ यो फोटोमा म्याच भइरहेको छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले फोटोमा रहेका केही थोप्ला दाग धब्बाहरूलाई चाहिँ प्याच टुलले पनि इजी तरिकाले यसरी रिमुभ गर्न सक्छौँ है। सेलेक्सन गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने साथीहरू, जति पार्टलाई हामी हटाउन चाहँदैछौँ त्यति पार्टलाई मात्रै हामीले सेलेक्सन गर्ने है। जस्तो असर गर्ने कलरहरू हुन सक्छन्, जस्तो कि मैले यसरी सेलेक्ट गरेँ है, यहाँ चाहिँ व्हाइट छ, यहाँ चाहिँ डार्क छ है। अब यस्तो बेलामा के हुन्छ भने कन्फ्युजन चाहिँ हुन्छ, फोटोसपलाई सफ्टवेयरलाई कन्फ्युजन हुन्छ कि डार्कसँग एडजस्ट गर्ने कि चाहिँ लाइटसँग एडजस्ट गर्ने है। त्यसकारण तपाईँहरूले एकदमै ध्यान दिएर यसरी जतिलाई हामीले हटाउन खोजेको त्यतिलाई मात्रै हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ है त साथीहरू। अब यहाँ रहेको अर्को अप्सनको बारेमा बुझौँ साथीहरू, जस्तो सोर्स र डेस्टिनेसन भन्ने रहेको छ है। अब यसले के गर्छ भने जस्तो कि यो पोइन्टलाई सोर्स यदि हामी राखेको छौँ भने यसरी सोर्सले चाहिँ अर्को ठाउँको रिप्लेस गर्दैछ। हामीले यो यसलाई हामीले जहाँ लाँदैछौँ त्यो पार्टले चाहिँ यो सेलेक्सनको पार्टलाई रिप्लेस गर्दैछ है। तर हामीले डेस्टिनेसन चुज गऱ्यौँ, मानिलिउँ मैले अन्डु गरेँ है र यसरी सेलेक्ट गरेँ, डेस्टिनेसन मैले चुज गरेको छु भने यसरी के हुँदैछ भने यो कपी भएर यहाँनिर आउँदैछ है। तपाईँहरूले बुझ्नुहोला सोर्स र डेस्टिनेसनको बारेमा चाहिँ। डेस्टिनेसन चुज गरेको छौँ भने हामीले यो पार्ट चाहिँ हामीले सेलेक्सन गरेर जहाँ लान चाह्यौँ है यसरी कपी भएर बसिदिन्छ है। सोर्स गऱ्यौँ भने चाहिँ यो जुन पार्ट हामीले रिप्लेस गर्न खोजेको हो त्यो पार्टलाई चाहिँ हामीले यसरी रिप्लेस गर्न सक्छौँ है। यसरी हामीले प्याच टुलको मद्दतले चाहिँ फोटोमा रहेका दाग धब्बाहरूलाई इजी तरिकाले रिमुभ गर्न सक्छौँ है। प्याच टुलको एकदमै फाइदा हुने कुरो के हो भने साथीहरू, यसले कलरलाई एडजस्ट गरेर चाहिँ रिमुभ गर्ने गर्छ है। जस्तो यो पार्टमा रहेको कलरसँग जस्तो हामीले यो डार्कमा छ है, तर हामीले यो लाइटमा लग्दा पनि के हुन्छ भने यसरी कलर एकदमै म्याचिङ हुन्छ है। प्याच टुलको बारेमा पनि तपाईँहरूले मोटामोटी बुझ्नु भयो होला है। अब साथीहरू फोटो मेनिपुलेसनमा एकदमै महत्त्वपूर्ण टुल रहेको छ क्लोन स्ट्याम्प टुल है, जसलाई चाहिँ हामी सर्टकटमा एस प्रेस गरेर लिन सक्छौँ है। अब यो टुलको बेसिक कुरा गर्नुपर्दा साथीहरू, यसले चाहिँ हाम्रो ब्रसको जसरी काम गर्छ है, यसरी हार्डनेस सफ्टनेसको आधारमा काम गर्छ है। क्लोन स्ट्याम्प भनेको साथीहरू, क्लोन भनेको कपी र स्ट्याम्प भनेको जसरी हामी स्ट्याम्पहरू हान्छौँ है, प्रिन्ट स्टाम्पहरू हान्छौँ त्यस्तै स्ट्याम्पिङ गर्ने काम गर्छ है त। यसले चाहिँ स्टाम्पले जसरी चाहिँ कुनै ठाउँमा कपी पेस्ट गर्छ भन्ने कुरा हामीले बुझौँ है त। ब्लेन्डिङ मोडहरू रहेका हुन्छन् साथीहरू है, ब्लेन्डिङ मोडसँग रिलेटेड भएर काम गर्छ। त्यसै गरी यसले ओपासिटीको आधारमा पनि काम गर्छ है। क्लोन गर्नलाई पनि साथीहरू तपाईहरुले अल्ट होल्ड गरेर सोर्स पोइन्ट लिनुपर्छ है त। सोर्स पोइन्ट लिइसकेपछि तपाईहरुले जुन ठाउँमा तपाईहरुले सोर्स लिनुभयो त्यसको ठ्याक्कै कपी चाहिँ अर्को ठाउँमा क्लोन गर्न सकिन्छ। यसरी क्लोन गर्नु भनेको साथीहरू डुप्लिकेट गर्नु जस्तै हो। कुनै पनि पार्टमा हामीले सोर्स पोइन्ट दिने, अल्ट होल्ड गरेर क्लिक गर्ने र त्यस पछाडि तपाईहरुले अर्को ठाउँमा जस्ट ब्रस गर्नुभयो भने त्यही कुरालाई कपी गरेर पेस्ट गर्ने काम गर्छ है त यसले पनि। यसको लागि पनि तपाईहरुले एउटा छुट्टै लेयर बनाउनु जरुरी हुन्छ है, किनभने कुनै पनि बेला हाम्रो यो ब्रस चाहिँ यताउता बिग्रिन सक्छ। त्यसकारण तपाईहरुले एउटा छुट्टै लेयरमा बनाउनु भयो भने चाहिँ अलिकति काम गर्नलाई सजिलो हुन्छ। यदि बिग्रिहाले पनि त्यो लेयरमा हामीले एडिट गर्न सक्छौँ अथवा त्यो लेयरलाई नै डिलिट गरेर राख्न सक्छौँ है त। यो सोर्स मानेर तपाईहरु यहाँ देख्दै हुनुहुन्छ दुईटा कुरा छ, एउटा चाहिँ सर्कल छ भने एउटा प्लस साइन देख्दै हुनुहुन्छ है। प्लस साइन के हो भने त्यसको सोर्स पोइन्ट हो भने सर्कल साइन चाहिँ त्यसले पेस्ट गरिरहेको ठाउँ हो है त। लाइट कलर लियौँ तर हामी डार्कमा पेन्ट गर्दैछौँ भने के हुन्छ भने यसले कलर म्याचिङ भएन है। त्यसकारण हामीले अल्ट होल्ड गर्दाखेरि जहिले पनि म्याच हुने ठाउँ है, म्याच हुने प्लेसमा चाहिँ हामीले अल्ट होल्ड गरेर क्लिक गर्नुपर्छ र मात्रै हामीले यसरी रिमुभ गर्न त्यो कलरसँग म्याच गराउन सक्छौँ है। र यो कुरालाई चाहिँ कन्ट्रोलको लागि हामीले ओपासिटी पनि युज गर्न सक्छौँ साथीहरू है। अब ओपासिटी हामीले एकदमै कम्ती राखेर लाइट पार्टमै लिए पनि के हुन्छ भने यसले खासै धेरै फरक पार्दैन है। जस्तो मैले यसलाई लिएँ र यसरी अब यहाँ खासै धेरै फरक परेन है। अब यस्तो बेलामा तपाईँहरूले ओपासिटी बढाउने र यसको नजिकै रहेको कलरलाई चाहिँ अल्ट होल्ड गरेर पिक गर्ने है। यसरी अल्ट होल्ड गर्ने र यो सोर्स पोइन्ट लिने र हामीले इजी तरिकाले यसरी गर्न सक्छौँ है। अब हाम्रो ओपासिटी फुल हुँदा चाहिँ के हुन्छ भने हामीले एडिट गरेको यो कलरहरू प्रष्ट रूपमा देखिन्छ है, जसले पनि थाहा पाउन सक्छ कि यहाँ एडिट गरिएको हो। यो थाहा पाउन नदिन हामीले एकदमै ट्रिक अपनाउनुपर्छ साथीहरू। यसलाई चाहिँ ओपासिटी एकदमै कम्ती गरिदिने है, अनि हामीले एकदमै नजिकै रहेको कलरलाई म्याच गराएर यसरी जस्ट पेन्ट गरिदिने है। अब यो क्लोन स्टाम्प टुल युज गर्दाखेरि चाहिँ के हुन्छ भने साथीहरू, हामीले एङ्गल, ब्रसको एङ्गललाई एकदमै ध्यान दिनुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो आर्टिस्टिक कुरा पनि हो साथीहरू है। यो आर्टको कुरा भएकाले हामीले जस्तो यो पार्टमा यसरी बगेको छ यो चाहिँ पिक्सलहरू भने हामीले यसरी नै ब्रस गर्नुपर्छ। अब यो पार्टमा यसरी बगेको छ भने हामीले ब्रसलाई पनि हामीले यसरी नै युज गर्नुपर्ने हुन्छ है त। जस्तो कि मैले यहाँ लिएँ र यसरी चाहिँ पेन्ट गरेँ भने के हुन्छ भने साथी यताउता पिक्सलहरू छरिएको जस्तो देखिन्छ है। त्यसकारण यहाँ पिक गर्ने, अब यो कुरालाई पनि यसरी नै पेन्ट गरिदिने, यहाँ पिक गर्ने र यो कुरालाई यसरी नै पेन्ट गरिदिने। यसरी हामीले क्लोन स्टाम्प टुललाई एकदमै होसियारी तरिकाले युज गर्न सक्छौँ है। त्यसै गरी साथीहरू अब यो फ्लो रहेको छ है, ओपासिटीको कुरा त तपाईँहरूले पक्कै पनि बुझ्नुभयो है। यसरी हामीले क्लोन जस्तो यसलाई पिक गरेँ मैले है र ओपासिटी हाम्रो 22 राखेको छ भने एकदमै कम्ती क्लोन हुँदैछ है, यो कम्ती पेस्ट हुँदैछ है। त्यसै गरी म अल्ट होल्ड गरेर फेरि अर्को लिएँ र मैले ओपासिटी फुल गरेँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै क्लियर आउँदैछ है, यो चाहिँ एकदमै कम्ती आइरहेको छ। यसलाई म ब्रसलाई हार्डनेस चाहिँ एकदमै बढी राख्दैछु साथीहरू, एकदम हार्ड है, तपाईँहरू देख्न सक्नुहुन्छ है। यसले चाहिँ फ्लो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, नजिकै चाहिँ यो पोइन्टमा तपाईँहरू देख्न सक्नुहुन्छ यो फ्लो स्मुथ छ है। अब त्यसै गरी फेरि अर्को लिँदैछु मैले, फेरि लिएँ है र फ्लोलाई एकदमै कम्ती गरेँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, ल हेर्न साथीहरू यो ओपासिटी पनि कम भए जस्तो देखिन्छ साथीहरू है, र फ्लो एकदमै कम्ती भएको छ है। अब तपाईँले धेरैचोटि क्लिक गर्नुभयो भने मात्रै यसलाई क्लियर ल्याउन सक्नुहुन्छ है। तर तपाईँले फ्लोलाई 50 राख्नुभयो भने यसरी तपाईँहरू देख्न सक्नुहुन्छ है, पक्कै पनि यो पिक्चरबाट तपाईँले फ्लो बुझिसक्नुभयो है। त्यसै गरी क्लोन स्ट्याम्प टुलमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने यो तपाईँले सोर्स पोइन्ट लिँदाखेरि है current layer, current and below र अल लेयरलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अल लेयर लिँदाखेरि चाहिँ सबै लेयरबाट चाहिँ यसले सोर्स लिन सक्छ है। त्यसै गरी यहाँ रहेको छ साथीहरू, यहाँ चाहिँ ब्रसको सेटिङहरू रहेको छ है। यहाँनिर रहेको छ क्लोन सोर्स भन्ने छ है साथीहरू। तपाईँहरूले यहाँ विन्डोजबाट पनि क्लोन सोर्स यसरी ल्याउन सक्नुहुन्छ है त। क्लोन सोर्सका बारेमा केही कुरा हामी जानौँ है त साथीहरू। जस्तो यहाँनिर केही दिइएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ क्लोन सोर्स हामीलाई 5वटा पोइन्टसम्म हामीलाई क्लोन सोर्स लिने सुविधा छ है। जस्तो कि हामीलाई यो पार्ट अर्को पनि कपी चाहिएको छ यहाँ माथि भने हामीले सिम्पली अल्ट होल्ड गरेर है एउटा नयाँ लेयर लियौँ। पहिला अल्ट होल्ड गरेर यसरी तपाईँहरूले ब्रस गर्न सक्नुहुन्छ र यो नयाँ लेयरमा भएको कारण यसलाई हामीले सानो ठुलो बनाएर एडजस्ट गर्न पनि सक्छौँ है त साथीहरू। यसरी क्लोन टुलले काम गर्ने भनेको एउटा सेम कुरालाई डुप्लिकेट गर्ने काम चाहिँ यसले गर्न सकिन्छ है। अब मलाई यो आँखा यो पार्टमा लानु छ है भने सिम्पली हामीले गर्ने भनेको यसरी कपी पेस्ट गर्न पनि सक्छौँ है। कपी पेस्ट अब यसरी लानु पर्यो, त्यस पछाडि फेरि यसलाई हामीले रिफ्लेक्ट गर्नु पर्यो, त्यस पछाडि हरेक कुराहरू मिलाउनु पर्यो है। यो चाहिँ एकदमै लङ प्रोसेस भयो साथीहरू। यसलाई चाहिँ हामी क्लोन टुलको यो यहाँनिर रहेको छ साथीहरू है, यो रिफ्लेक्ट चाहिँ युज गरेर हामीले सजिलो गरी फोटोलाई मिलाउन सक्छौँ है। जस्तो कसरी गर्ने भने यसमा क्लिक गर्ने है र चाहिँ क्लोन टुलमा जाने, अल्ट प्रेस गर्ने, यो सोर्स पोइन्ट लिने र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसरी म्याच गर्न आउन सकियो है। जस्तो आँखा ठ्याक्कै कहाँ म्याच हुन्छ भन्ने लागेपछि तपाईँले यसरी क्लोन गर्न सक्नुभयो है। सिम्पल छ, एकदमै सजिलो छ साथीहरू है, किनभने त्यसले प्रिभ्यू पनि देखाउँछ र चाहिँ हामीलाई यसरी एकदम सफ्ट तरिकाले हामीले ब्रस गरेर चाहिँ नयाँ लेयरमा पनि हामीले बनाउन सक्छौँ। यो फ्लिप गरिसकेपछि साथीहरू के हुन्छ भने यो ठ्याक्कै यो आँखा चाहिँ फ्लिप भएर यतापट्टि बस्दियो है। नत्र फ्लिप नगर्ने भने के हुन्थ्यो भने साथीहरू, म अन्डु गरेर देखाउँ तपाईँहरूलाई है। यदि हामीले यहाँ फ्लिप गरेको छैन भने साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, एकदम उटपट्याङ तरिकाको एउटा पिक्चर बन्छ है। त्यसकारण साथीहरू तपाईँहरूले यहाँनिर फ्लिप गरेर पनि एकदमै सिमेट्रिकल तरिकाले चाहिँ तपाईँहरूले चाहिँ फोटोलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यो फोटोमा पनि देखाउँदैछु साथीहरू है। यो फोटोमा अब यहाँ पनि के के भइरहेको छ भने साथीहरू, यो चाहिँ एउटा धर्कोले गर्दाखेरि चाहिँ यहाँ फोटोहरू एकदमै बिग्रिएको छ, तर यो आई चाहिँ एकदमै ठिक छ है। अब यो आईलाई यता रिप्लेस गर्दैछु म, जस्ट एउटा लेयर लिने है र stamp tool, clone stamp tool है, क्लिक गर्ने र चाहिँ अब यहाँनिर तपाईँहरूले रिफ्लेक्ट लगाउने। अब तपाईँहरू देख्न सक्नुहुन्छ है, म जस्ट पहिला तपाईँहरूलाई पेन्टै गरेर देखाउँ। अब यो फेरि म्याच भएन है, किन म्याच भएन भने यो चाहिँ अलिकति यो इमेजको यो आई चाहिँ अलिकति रोटेट भइरहेको छ साथीहरू है, त्यसकारण चाहिँ यहाँ यतापट्टि म्याच हुन मानिरहेको छैन। अब यसलाई पनि हामी एकदमै सजिलो तरिकाले करेक्ट गर्न सक्छौँ है। जस्तो कि साथीहरू यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है, एङ्गल छ साथीहरू है, यहाँ क्लिक गर्ने र हल्का स्लाइड गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। यसरी ठ्याक्कै एङ्गल म्याच गराएर तपाईँहरूले यसरी पेन्ट गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूले क्लोन स्ट्याम्प टुलको एङ्गल युज गरेर पनि केही म्याच गराउन सक्नुहुन्छ है त। अब के छ भने यो चाहिँ स्केल अप र स्केल डाउन भन्ने रहेको छ साथीहरू है। यो कुरालाई पनि तपाईँहरूले प्र्याक्टिसमा ल्याउन सक्नुहुन्छ है त। त्यसै गरी क्लोन स्ट्याम्प टुलमा रहेको अर्को अप्सन छ साथीहरू, ओपासिटी भन्ने अप्सन छ है। मैले अल्ट होल्ड गरेँ र यसरी पेन्ट गर्न खोज्दैछु है साथीहरू। अब यहाँ हेर्नुहोस्, ओपासिटी फुल हुँदा के हुँदैछ भने यहाँनिर चाहिँ प्रिभ्यूमा चाहिँ एकदम मजाले देखिँदैछ है। अब हामीले ओपासिटी कम गर्ने हो भने के हुन्छ भने एकदम कम मात्रै देखिन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है। यो सो ओभरलेको यो टिकलाई चाहिँ हटाइयो भने साथीहरू यो चाहिँ हाम्रो सो हुँदैन है। त्यो प्रिभ्यू जसरी हामीलाई अघि पेन्ट गर्न सजिलो भएको थियो त्यो चाहिँ प्रिभ्यू देखिँदैन है। सो यो कुनै इनकेस कुनै दिन हट्यो भने तपाईँहरूले क्लोन सोर्समा गएर यो अन गरेर ल्याउन सक्नुहुन्छ है त। त्यसै गरी यो क्लिपेट भन्ने कुरा छ है। क्लिपेट हामीले हटायौँ भने चाहिँ ओभरअल यो फोटो देखिन्छ साथीहरू है। यो कहाँ क्लोन गर्ने भन्ने कुरा यसरी फोटोको रूपमा देखिन्छ। यो चाहिँ हामीले क्लिपेट अन नै गरेर राखौँ साथीहरू है। यति कुरा बुझ्नुभयो भने तपाईँले पक्कै पनि क्लोन स्टाम्प टुलको बारेमा चाहिँ धेरै कुरा जान्नुहुनेछ है त। जस्तो एउटा फ्लिप भयो है, त्यसै गरी यो स्केलिङ भयो है, त्यसै गरी तपाईँहरूले सो ओभरले अनि यो एङ्गल है। अब साथीहरू प्याटर्न स्टाम्प टुल भन्ने छ है, त्यस्तै त्यस्तै खालको है। यसले के काम गर्छ भन्ने कुरा बुझौँ है त। अब यो चाहिँ सिम्पली ब्रस नै युज गरेर हामीले काम गर्न सक्छौँ साथीहरू। जस्तो मैले एउटा ब्रस लिएँ है, नर्मल ब्रस। यो ब्रस सेटिङबाट तपाईँहरूले ब्रस लिन सक्नुहुन्छ। त्यसै गरी ब्रसको साइजहरू बढाउन घटाउन सक्नुहुन्छ यहाँबाट है। यहाँ रहेको छ ब्लेन्डिङ मोड है, ओपासिटी है। त्यस पछाडि यसमा एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर तपाईँहरूले प्याटर्नहरू लिन सक्नुहुन्छ। त्यसै गरी ब्रसको एङ्गललाई तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ यहाँबाट है। अब तपाईँहरू यहाँ एलाइन देख्न सक्नुहुन्छ है। एलाइन गऱ्यो भने चाहिँ एकदमै त्यो चाहिँ माथि टपमा चाहिँ एकदमै मिलेर, टपबाट मिलेर तपाईँको प्याटर्न एप्लाई हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, यो पाना चाहिँ यो प्याटर्न चाहिँ एकदमै टपबाट चाहिँ एलाइन भएर मिलेर आएको छ है। अब यो एलाइनलाई अफ गऱ्यो भने के हुन्छ भने साथीहरू, तपाईँले जहाँबाट क्लिक गर्नुभयो त्यहाँबाट यसरी चाहिँ प्याटर्न पेन्ट गर्न सक्नुहुन्छ है। यसरी है, जुन ठाउँबाट पनि तपाईँले प्याटर्न पेन्ट गर्न सक्नुभयो है। तर यदि यो एलाइनमा टिक लागेको थियो भने चाहिँ साथीहरू के हुन्थ्यो भने तपाईँले पेन्ट गर्नुभयो है, फेरि पेन्ट गर्नुभयो, तपाईँको त्यही पेन्टमा चाहिँ त्यही ठाउँबाट चाहिँ पेन्ट भएर आउँछ। यदि एलाइन थिएन भने चाहिँ तपाईँले जहाँबाट पेन्ट गर्नुभयो यसरी नमिलिकन बसिदिन्छ है। जस्ट डिफ्रेन्ट भनेको त्यति नै मात्रै है। अब साथीहरू यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एलाइनको छेउमा इम्प्रेसनिस्ट भनेर लेखिएको छ है। अब यसले चाहिँ खास के काम गर्छ भने जस्ट सिम्पल एउटा मैले छुट्टै लिएर लिएँ है, र मैले यसमा टिक लाएर जस्ट मैले माउसबाट चाहिँ लेख्दैछु साथीहरू है। यसरी तपाईँले कुनै पनि प्याटर्न युज गरेर यस्तो खालको चाहिँ टेक्स्टहरू लेख्न सक्नुहुन्छ है। जस्तो मैले स्ट्याम्प टुल लिएँ र मैले एउटा यो कलर लिएँ र यसलाई म ब्रस गर्न खोज्दैछु है। यसरी तपाईँहरूले प्याटर्न स्ट्याम्प टुल युज गरेर कुनै पनि कलरफुल ब्रस पनि गर्न सक्नुहुन्छ है। भिडियो लामो हुने भएकाले यो भिडियोमा यी टुल्सका बारेमा मैले चर्चा गरेँ। यी टुल्स प्रयोग गरेर फोटोलाई कतिसम्म राम्रो बनाउन सकिन्छ अथवा बिग्रिएका पुराना फोटोहरूलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने बारेमा आगामी भिडियोमा पुरा कभर गर्ने नै छु साथीहरू। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।